नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। वेट एन्ड वाच मोडमा नेपाल स्टक एक्सचेन्ज नेप्से, केही स्टकमा उत्साह, समग्र बजार कमजोर, मिडल ब्यान्डको सपोर्टमा नेप्से साइडवेजमा। प्रतीक्षित रिलायन्स स्पिनिङ मिलको आइपिओ भोलि शुक्रबार बाँडफाँड हुने। 1,15,596 किताका लागि 19,44,330 किता आवेदन। भर्चुअल एसेट्समा बढ्यो जोखिम, नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक विश्लेषण प्रतिवेदन सार्वजनिक, हुन्डी र मनी म्युलको प्रयोग उच्च। र अमेरिकामा नेपाली उत्पादनको कर छुट सुविधा आजदेखि अन्त्य, अब नेपाली वस्तुमा 26% भन्सार कर तिर्नुपर्ने।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजार फेरि दबावमा देखिएको छ। आज बजारमा गिरावट देखियो। लगानीकर्ता यति बेला पेनिक भएको महसुस गरिरहेका छन्। टेक्निकल रूपमा बजार केही साइडवेज जान सक्ने सङ्केत भएको पनि विश्लेषकहरूले बताएका छन्। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार दोहोरो दबावमा परेको छ। सूचक ओह्रालो लाग्नुका साथै कारोबार रकम पनि खुम्चिँदा बजारमा लगानीकर्ताको सतर्कता झन प्रष्ट देखिएको छ। अघिल्लो दिन देखिएको सामान्य सुधार टिक्न नसक्दा बजार पुनः करेक्सनतर्फ फर्किएको हो। बिहिबार नेप्से परिसूचक 12.83 अङ्क घटेर 2620.92 बिन्दुमा सीमित भएको छ। ठूला कम्पनीहरूको चाल झल्काउने सेन्सिटिभ इन्डेक्स 2.43 अङ्कले घटेको छ भने फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स क्रमशः 0.84 र 0.88 अङ्कले ओह्रालो लागेका छन्। यसले बजारमा हेभी वेट स्टकहरूमा समेत बिक्री चाप कायमै रहेको सङ्केत गर्दछ। सूचकको गिरावटसँगै कारोबार कम्पनी 5 अर्बको मनोवैज्ञानिक सीमाबाट तल झर्दै 4 अर्ब 71 करोड रुपियाँमा सीमित भएको छ। समग्र कमजोर बजारका बावजुद केही स्टकमा भने उत्साह देखिएको छ। उही नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदै प्रतिकित्ता 1481 रुपियाँ पुगेको छ। त्यस्तै एसवाई प्यानल नेपाल र हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्य क्रमशः 9% र 8% भन्दा बढीले उक्लिएको छ। उता म्युचुअल फन्ड तर्फको दबाव भने कायमै देखिएको छ। ग्लोबल आइएमई समुन्नत योजना 2 को इकाइ मूल्य 10%ले घट्दै दिनकै सर्वाधिक गिरावटमा परेको छ। कारोबार रकमका आधारमा एसवाई प्यानल नेपाल शीर्ष स्थानमा रहँदै 23 करोड 41 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यसपछि शिवम सिमेन्ट्स र बुटवल पावर कम्पनी क्रमशः करिब 14 करोड र 12 करोड भन्दा बढीको कारोबार सहित अगाडि रहे। 13 उपसमूह मध्ये 12 उपसमूहको परिसूचक घट्नुले बजारको कमजोरी व्यापक रहेको देखाउँछ। केवल अन्य उपसमूह सामान्य बढ्दा व्यापार उपसमूह 1.09% घट्दै सबैभन्दा कमजोर प्रदर्शन गर्ने उपसमूह बनेको छ। समग्रमा सूचकमा गिरावट, कारोबार रकमको संकुचन र अधिकांश उपसमूह राताम्य हुनुले बजार हाल स्पष्ट रूपमा पर्ख र हेर अवस्थामै रहेको संकेत गर्दछ। आगामी दिनमा नीतिगत संकेत, ब्याजदरको दिशा तथा संस्थागत लगानीकर्ताको गतिविधिले बजारको अघिल्लो ट्रेन्ड निर्धारण गर्ने विश्लेषकहरूको धारणा छ। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक प्राविधिक रूपमा निर्णायक मोडमा पुगेको देखिन्छ। पछिल्लो कारोबार सत्रमा बजार इन्ट्राडेमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड 20 दिने मुभिङ एभरेज नजिक पुगेर पुनः माथि फर्कदै बन्द भएको छ। बजार बन्द हुँदा सूचक ठिक पिभोट पोइन्ट वरिपरि अडिन पुगेको छ, जसले छोटो अवधिमा बजार अझै दिशाहीन अवस्थामा रहेको संकेत गर्दछ। चार्ट संरचना हेर्दा नेप्से हाल मिडल ब्यान्डलाई आधार मानेर साइडवेज कारोबार गरिरहेको देखिन्छ। बोलिङ्गर ब्यान्ड क्रमशः स्क्विज हुँदै गएको अवस्थामा रहेको छ, जसको अर्थ बजार ठूलो चालको तयारीमा रहेको प्राविधिक संकेत हो। यसको अवस्थामा बजारले माथि वा तल जुनसुकै दिशामा ब्रेक गरे पनि त्यो चाल तुलनात्मक रूपमा बलियो हुने सम्भावना रहन्छ। यदि आगामी कारोबारमा बजारले यही 20 MA मिडल ब्यान्डलाई सफलतापूर्वक रिटेस्ट गर्दै माथितर्फ ब्रेकआउट दिन सकेमा छोटो अवधिको सकारात्मक ट्रेन्ड सुरु हुन सक्ने देखिन्छ। त्यसले बजारमा राहत र्याली र सेन्टिमेन्ट सुधारको संकेत दिन सक्छ। तर मिडल ब्यान्ड र नजिकै रहेको ट्रेन्ड लाइन तलतर्फ ब्रेक भएमा बजार बलियो नेगेटिभ मुभ देखिन सक्ने जोखिम पनि उत्तिकै रहेको छ। कारोबारको अवस्था हेर्दा आजको कारोबार रकम हिजोको तुलनामा घटेको देखिन्छ, जसले बजारमा लगानीकर्ताको सक्रियता कमजोर हुँदै गएको संकेत गर्दछ। इन्ट्राडे चाल हेर्दा बजारले पहिलो 10 मिनटमै डे हाई बनाएको भए पनि त्यसपछि दिनभर क्रमशः लोअर लो बनाउँदै गएको थियो, जसले समग्र सत्रभरि बिक्री चाप हावी रहेको स्पष्ट पार्छ। समग्र बजार मनोविज्ञान हेर्दा आजको कारोबारमा सेलरहरूले बायरलाई डोमिनेट गरेको अवस्था देखिएको छ। सेक्टरगत रूपमा हेर्दा हाइड्रो पावरको कारोबार हिस्सा घटेर करिब 38% झरेको छ भने उत्पादन सेक्टरको कारोबार हिस्सा लगातार जसो बढ्दै गएको छ। बैंक र इन्सुरेन्स समूहको कारोबार हिस्सा घट्दा अदर समूहको हिस्सा बढ्नुले बजारको ध्यान सेक्टर रोटेसनतर्फ सर्दै गएको सङ्केत गर्दछ। ब्रोकर एनालाइसिस हेर्दा शीर्ष 10 ठूला ब्रोकर मध्ये 6वटा ब्रोकरले किनेको भन्दा बढी सेयर बिक्री गरेको देखिन्छ, जसले संस्थागत तथा ठूला खेलाडीहरू अझै सतर्क अवस्थामै रहेको बुझाउँछ। यद्यपि बजार बन्द हुने अन्तिम मिनेटमा नेप्से करिब 5.45 अङ्कले सुधार भएको थियो, जसले तलको स्तरमा केही खरिद चासो सक्रिय भएको सङ्केत बनाइदिन्छ। समग्रमा नेप्से हाल प्राविधिक रूपमा मिडल ब्यान्ड र ट्रेन्ड लाइनको परीक्षण चरणमा रहेको छ। यही दुई स्तरबाट बजारले आगामी दिनमा आफ्नो स्पष्ट दिशा तय गर्ने देखिन्छ। लगानीकर्ताका लागि यस अवस्थामा जोखिम व्यवस्थापनलाई प्राथमिकतामा राख्दै निर्णायक ब्रेकआउट वा ब्रेकडाउनको पुष्टि कुर्नु नै उपयुक्त रणनीति देखिन्छ।
प्रतीक्षित रिलायन्स स्पिनिङ मिलको आइपिओ बाँडफाँड भोलि यानि कि शुक्रबार हुने भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार शुक्रबार बिहान 8:30 बबरमहल स्थित हिमालयन जावामा बाँडफाँड हुनेछ। क्यापिटलले मंगलबार प्री अलटमेन्ट गरिसकेको र शुक्रबार बाँडफाँड हुने जानकारी दिएको छ। कम्पनीले आम सर्वसाधारणका लागि पुस 7 गतेदेखि 11 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। बुक बिल्डिङ विधिबाट सर्वसाधारणका लागि 9,24,768 किता सेयर निष्कासन गरेको थियो, जसमा 29.92 गुणा बढी आवेदन परेको थियो। अर्थात् 5,39,545 आवेदकले 2,76,71,120 किताका लागि आवेदन दिएका थिए। वैदेशिक रोजगारतर्फ यसअघि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकिएको छ, जसमा 1,15,596 किताका लागि 19,44,330 किता आवेदन परेको थियो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भर्चुअल एसेट्समा जोखिम बढेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले भर्चुअल एसेट सम्बन्धी जोखिमको विस्तृत मूल्याङ्कन गर्दै भर्चुअल एसेट सम्बन्धी रणनीतिक विश्लेषण प्रतिवेदन 2025 सार्वजनिक गरेको छ। प्रतिवेदनमा नेपालमा भर्चुअल एसेट्स तथा यससँग सम्बन्धित गतिविधिहरूबाट उत्पन्न हुन सक्ने सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी तथा आम विनाशकारी हात हतियार निर्माण तथा विस्तारमा हुने वित्तीय लगानी सम्बन्धी जोखिमहरूको गहिरो विश्लेषण प्रस्तुत गरिएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइ FIU ले सञ्चालन गर्दै आएको गो AML प्रणालीमा सन् 2021 जनवरीदेखि 2025 जुलाईसम्म प्राप्त भएका शङ्कास्पद कारोबार गतिविधि प्रतिवेदन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्रोतबाट सङ्कलित तथ्याङ्क र अन्तर्राष्ट्रिय रणनीतिक विश्लेषणका आधारमा उक्त प्रतिवेदन तयार गरिएको हो। प्रतिवेदन कुनै निश्चित मुद्दा, संस्था वा व्यक्तिमा केन्द्रित नभई भर्चुअल एसेट्सको दुरुपयोगका विधि, प्रवृत्ति, ढाँचा र जोखिमका सङ्केत सूचकहरूको पहिचानमा केन्द्रित रहेको बैंकले जनाएको छ। प्रतिवेदन अनुसार नेपालमा भर्चुअल एसेट सम्बन्धी गतिविधि कानुनी रूपमा निषेधित रहे पनि यस्ता गतिविधिहरू अवैध वैदेशिक विनिमय कारोबार, हुन्डी, अनलाइन वित्तीय ठगी, अनलाइन जुवा, व्यवसायको वास्तविक प्रकृति लुकाएर गरिने कारोबार तथा मनी म्युलको प्रयोग जस्ता आपराधिक क्रियाकलापसँग जोडिएको पाइएको छ। यस्ता गतिविधिले औपचारिक वित्तीय प्रणालीलाई छलेर सीमापार मूल्य स्थानान्तरण, तहगत कारोबार, त्यस्तै अवैध आम्दानी लुकाउने कार्यलाई सहज बनाउने जोखिम रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी भर्चुअल एसेट सम्बन्धी अनुसन्धान र नियन्त्रणमा प्राविधिक जटिलता, सीमापार अधिकार क्षेत्र सम्बन्धी समस्या तथा भर्चुअल एसेट्स जफत र व्यवस्थापन सम्बन्धी व्यावहारिक कठिनाईहरू प्रमुख चुनौतीका रूपमा औँल्याइएको छ। यी निष्कर्षका आधारमा प्रतिवेदनले सूचक संस्था, त्यस्तै नियामक तथा सुपरिवेक्षण निकाय र कानुन कार्यान्वयन गर्ने निकायहरूका लागि लक्षित सुझावहरू प्रस्तुत गरेको छ, जसमा शङ्कास्पद कारोबार प्रतिवेदनको गुणस्तर सुदृढीकरण, जोखिममा आधारित निगरानी, अन्तर निकाय समन्वय, प्राविधिक क्षमता अभिवृद्धि तथा जनचेतना विस्तार जस्ता विषय समावेश छन्। नेपाल राष्ट्र बैंकले नेपालमा भर्चुअल एसेट सम्बन्धी कुनै पनि किसिमको कारोबार, प्रयोग, स्थानान्तरण तथा लगानी प्रचलित कानुन अनुसार पूर्ण रूपमा निषेधित रहेको स्पष्ट पारेको छ। यस्ता गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न व्यक्ति वा संस्था विरुद्ध सम्बन्धित कानुन अनुसार अनुसन्धान, रोक्का, जफत तथा अभियोजन प्रक्रिया अघि बढ्न सक्ने चेतावनी पनि दिएको छ। बैंकका अनुसार प्रस्तुत प्रतिवेदन भर्चुअल एसेट सम्बन्धी जोखिम पहिचान, नीतिगत निर्णय, त्यसैगरी नियामक निगरानी, अनुसन्धानको प्राथमिकता निर्धारण तथा सूचक संस्था र कानुन कार्यान्वयन निकायहरूको क्षमता अभिवृद्धिका लागि महत्त्वपूर्ण सन्दर्भ सामग्रीका रूपमा उपयोग हुनेछ। साथै सरोकारवाला पक्षहरूमा सचेतना अभिवृद्धि गर्ने समेत यो प्रतिवेदन प्रभावकारी हुने अपेक्षा गरिएको छ। अमेरिका निर्यात गर्ने नेपाली वस्तुमा कर छुट दिँदै आएको अमेरिकाले आजदेखि कर लगाउने भएको छ। 2072 सालको विनाशकारी भूकम्पपछि नेपाली उत्पादनलाई अमेरिकी बजारमा सहज पहुँच दिन उपलब्ध गराउँदै आएको कर छुट सुविधाको सम्झौता आजदेखि औपचारिक रूपमा अन्त्य भएको हो। यससँगै अब अमेरिकामा निर्यात हुने नेपाली वस्तुमा 26% सम्म भन्सार कर तिर्नुपर्ने अवस्था आएको छ। अमेरिकाले सन् 2015 देखि नेपालका विभिन्न वस्तु आयातमा कर छुट सुविधा उपलब्ध गराउँदै आएको थियो। उक्त सुविधा अन्तर्गत नेपालले अमेरिकामा 77 प्रकारका वस्तु निर्यात गर्दै आएको थियो। कर छुट सुविधा हटेसँगै नेपाली निर्यातकर्तालाई प्रत्यक्ष असर पर्ने देखिएको छ। नेपाल निर्यात परिषदका निवर्तमान अध्यक्ष रमेश बहादुर पोखरेलका अनुसार कर छुट सुविधा अन्तर्गत पस्मिना सल, त्यसैगरी मफलर, त्यसैगरी टोपी लगायत 48 वस्तु नियमित रूपमा अमेरिकी बजारमा निर्यात हुँदै आएका थिए। सुविधा समाप्त भएसँगै यी वस्तुको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुने व्यवसायीहरूको चिन्ता छ। यसअघि निर्यातकर्ता व्यवसायीहरूले कर छुट सुविधा निरन्तरताका लागि पहल गरिदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मागपत्र समेत बुझाएका थिए। तर समयसँगै कूटनीतिक नीतिगत पहल हुन नसक्दा सुविधा आजदेखि औपचारिक रूपमा समाप्त भएको हो। निर्यातकर्ताहरूले अब वैकल्पिक बजार खोजी तथा सरकारी सहयोग प्याकेजको आवश्यकता औँल्याएका छन्।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। वेट एन्ड वाच मोडमा नेपाल स्टक एक्सचेन्ज नेप्से, केही स्टकमा उत्साह, समग्र बजार कमजोर, मिडल ब्यान्डको सपोर्टमा नेप्से साइडवेजमा। प्रतीक्षित रिलायन्स स्पिनिङ मिलको आइपिओ भोलि शुक्रबार बाँडफाँड हुने, 1,15,596 कित्ताका लागि 19,44,330 कित्ता आवेदन। भर्चुअल एसेट्समा बढ्यो जोखिम, नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक विश्लेषण प्रतिवेदन सार्वजनिक, हुन्डी र मनी म्युलको प्रयोग उच्च। र अमेरिकामा नेपाली उत्पादनको कर छुट सुविधा आजदेखि अन्त्य, अब नेपाली वस्तुमा 26% सम्म भन्सार कर तिर्नुपर्ने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।